खास खेलाडीहरूले किन डोपिङ गर्छन् भन्दा पहिलो कुरो खेलाडीहरूलाई चाहिँ एउटा जानकारीको अभाव हुन्छ। खेलाडीहरूलाई थाहा नपाई प्रतिबन्धित औषधिको सेवनहरू गर्न सक्छन् अथवा कसैले गलत सल्लाह दिन सक्छ, तपाईँले यो औषधि खायो भने मेडल जित्न सक्नुहुन्छ भनेर गलत सल्लाह दिन सकिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि खराब आदर्शहरू हुन्छन्। अब प्रसिद्ध खेलाडीहरूले डोपिङ गरेको पाइएको हुन्छ, ओहो त्यही आदर्शहरूलाई मानेर उसले डोपिङ गर्यो भने मैले पनि डोपिङ गर्नुपर्छ र मेडल जित्नुपर्छ भन्ने खराब आदर्शको कारणले पनि हुनसक्छ हैन। कोही कसै कसैमा चाहिँ धोकाधडीको संस्कार हुन्छ, कोही कोहीलाई चाहिँ टिमलाई नै अथवा कन्ट्रीले नै अथवा त्यो उनीहरूले नै दबाब दिएको हुनसक्छ। त्यो भएको हुनाले खेलाडीले दबाबको आधारमा पनि गर्न सक्छन्। र वास्तवमा भन्यो भने खेलाडीले गर्ने प्रतिबन्धित औषधिहरूको सेवन गर्ने, विधिहरूको प्रयोग गर्ने भनेको राम्रो प्रदर्शन गर्नको लागि हो, बलियो र छिटो दौडिनको लागि, स्टामिना चाहिँ बलियो बनाउनको लागि, त्यस्तै गरेर छिटोभन्दा छिटो उपचारबाट अथवा कुनै पनि चोटपटक लागेको छ र ऊ छिटो रिकभरी हुन सक्छ भने उसले केही औषधिहरूको सेवन गर्न सक्छ। जस्तै कुनै एङ्कल स्प्रेनहरू भएको छ, घुँडामा चोटपटक लागेको छ अथवा कुनै पनि इन्जुरीहरूको लागि छिटो रिकभरी भएर छिटो फिल्डमा पुग्नको लागि उसले डोपिङ गर्ने गरेको हुन्छ। त्यस्तै गरेर आफूले डोपिङ गरेको पाइयो, खेलकुदमा प्रतिबन्धित औषधि सेवन गरेको अथवा विधिको प्रयोग गरेको पाइएको छ र उसलाई लुकाउनलाई पनि फेरि के गर्छ त उसले कुनै त्यस्तै किसिमको औषधिहरूको सेवन गर्छ। यसको बारेमा चाहिँ हामीले पछि गएर विस्तृत पनि गर्छौँ। अनि अर्को कुरो खेलाडीले गर्नुपर्ने, उसलाई कतै न कतैबाट एक किसिमको प्रेसर टु विन, जित्ने दबाबहरू भएको हुन्छ, अथवा प्रशिक्षकले भनौँ अथवा प्रायोजकहरू अथवा कथा समर्थनहरूबाट अथवा विभिन्न प्रलोभनमा परेर अथवा केही पैसाहरू, रकमहरू, पुरस्कारहरू जितिन्छ भनेर त्यसरी पनि उसले चाहिँ गरेर हुन्छ। र मेन कुरा के हो भन्दाखेरि उसले अर्को हार्ने डर हुन्छ, उसले आफ्नो क्षमतामाथि विश्वास गर्दैन। त्यो क्षमतामाथि विश्वास नगर्नेको कारणले के गर्छ भन्दा उसलाई हार्ने डर लागिरहेको हुन्छ र त्यो हार्ने डरले गर्दाखेरि कुनै औषधिहरू, विधिहरूको प्रयोग गर्दाखेरि मैले मेडल जित्न सक्छु भन्ने हिसाबले पनि खेलाडीहरूले डोपिङ गर्छन्।